र नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो लिएर आउने क्रममा आज च्याप्टर 9 को 정보문화लाई लिएर आएको छु। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नभुल्नुहोला र अन्तिमसम्म भिडियोलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको हाम्रो विषयवस्तु यानि कि आजको हाम्रो टपिक रहेको छ हाङ्गुगिने शिक्षा है, कोरियनको अथवा कोरियन मानिसहरूको शिक्षा भनेको खाना है अथवा भोजन भन्नुहोस्। र जाउँ सुरु गरौँ। हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू चाहिँ छुरो भनेको प्राय फाप भात, खोक सोप, फान्छानुरो है परिकार, खुसङथोइन शिक्षारुल हाम्निदा समावेश गरिएको खाना खान्छन् अरे। ल फापुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसीगुरो मुख्य खाना साल्लो चिसुम्निदा चामलद्वारा बनाइन्छ अरे। खुगुन सुप चाहिँ खुङमुरी इन्नुन रस भएको अथवा झोल भएको उम्सीगुरो खाना हो अरे। थैन्जाङगुक छ सोयाबिनको पेस्टको सुप इना अथवा मियगोक समुद्री लेउको सुप दुङ आदि। थायाङहान 종류가 있습니다। थायाङहान विभिन्न 종류 प्रकारका 있습니다 हुन्छ अरे। र फान्छानुन परिकार चाहिँ खिम्चीना खिम्ची अथवा है अथवा अचार अथवा नामुलग्वा खच्ची सागसब्जी जस्तै फाबे भातमा ख्यत्तु र मङ्नुन है समावेश गरेर अथवा मिक्स गरेर खाइने उम्सीगुरो खाना हो अरे। अनि हाम्की शिक्षा हानुन सँगै खाना खाने सारामदुल मानिसहरू गाने भनेको बिचमा नानुअ मङ्नुन गसी बाँडेर खाने कुरा इल्बान्जक इम्निदा सामान्यता साधारण हो अरे। ल अब यहाँसम्म अहिले यहाँ यति पढिन्जेल यति सेन्टेन्सहरू पढिरहँदा हाम्रो पहिलो सेन्टेन्सले भनेको थियो कोरियन मानिसहरू चाहिँ कस्तो खालको खाना खान्छन् अरे भन्दा प्राय धेरै जसो चाहिँ भात सुप होइन त अनि परिकारहरू साइड डिसहरू समावेश भएको खाना खान्छ अरे। अनि सेकेन्ड सेन्टेन्सले के भन्यो, भात चाहिँ कोरियन मानिसहरूको मेन आहार मुख्य खाना अरे जुन चाहिँ चामलद्वारा बनाएको हुन्छ अरे। अनि थर्ड सेन्टेन्सले भनौँ सुप चाहिँ रस भएको झोल भएको खाना हो अरे जसमा सोयाबिन पेस्टको सुप र समुद्री लेउको सुप आदि विभिन्न प्रकारका हुन्छ भनेको छ। र अर्को सेन्टेन्सले भन्न खोजेको छ चौथो सेन्टेन्सले परिकार चाहिँ साइड डिस चाहिँ अब साइड डिसहरू चाहिँ के के अरे भन्दाखेरि खिम्ची अनि सागसब्जी है जस्ता खानामा हैन सँगै खानामा समावेश गरेर मिक्स गरेर खाइने खाना हुन्छ अरे। अनि सँगै खाना खाने अथवा भोजन गर्ने मानिसहरू बिचमा चाहिँ बाँडेर खाने कुरा चाहिँ साधारण सिम्पल हो अरे, भनेको सामान्यता खाइरहन्छन् अरे यसरी। अब जाउँ सिक्दाङै छ रेस्टुरेन्टमा शिक्षा हाल्तेनुन खाना खाने बेला चाहिँ अथवा भोजन गर्ने बेला चाहिँ फोथोङ प्राय फान्छानी फान्छान भनेको परिकार साइड डिस मुरियोरो निशुल्क रूपमा छेगुङ थोइम्निदा उपलब्ध गराइन्छ। यो त नर्मली हुने नै हो हैन, रेस्टुरेन्टहरूमा अब खाना खाने बेलामा के छ अरे प्राय चाहिँ परिकार साइड डिसहरू चाहिँ निशुल्क रूपमा चाहिँ उपलब्ध हुन्छ अरे। अब जानुहोस् हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खाजोग्वा हमके परिवारसँगै शिक्षा हानुन खाना खाने अथवा भोजन गर्ने गसुल कुरा छुङ्यो हागे महत्त्वपूर्ण सेङ्गा खाँदा सोच्नु है सेङ्गा खामे सोच्छन् र अथवा सोच्दै भन्नुहोस् हमके सँगै उम्सिगुल नानुनुन है सँगै खाना बाँड्ने गसुल कुरा चाहिँ सोजुङी यगिदा भनेको त बहुमूल्य ठान्नु है बहुमूल्य ठान्छन् अरे। अब यसै गरी जानुहोस् तलतिरपट्टि छेगुनेनुन हालै चाहिँ अथवा हालसालै अहिलेको समय भर्खरै चाहिँ वैशिक भनेको त वैशिक खाँदा भनेको त बाहिर आउटिङ गरेर खाना खानु है बाहिर खाना खानु। अब वैशिके बाहिर खाना खाने कुरा चाहिँ हैन, बाहिर खाना खाने, छुङ्गा हादा वृद्धि हुनु, छुङ्गा हामेन्स वृद्धि हुँदै थायाङहान उम्सिगुल विभिन्न खाना छेगोङ हानुन उपलब्ध गराउने सिक्दाङ रेस्टुरेन्ट मानाजीको बढ्दै गएर हैन, धेरै हुँदै जानु भनेको त बढ्दै जानु। अर्को फेने उहे छ सहजताको निमित्त अथवा सहजीकरणको निमित्त अथवा लागि खिओसुखो भने खिओसुखो मेसिन, यो मेसिन भयो यहाँ तलतिर देखाएको यो मेसिन सायोङ हाया प्रयोग गरेर उम्सिगुल छुमुन हादा भनेको त खाना अर्डर गर्नु। अब उम्सिगुल छुमुन हानुन खाना अर्डर गर्ने खागेगा पसल नुरना वृद्धि हुनु, नुरनागु सुम्निदा वृद्धि भइरहेको छ। अब यहाँनिर अहिले यो खियोसुखु भन्नु खोजेको छ मेसिनलाई। यो खियोसुखु मेसिन चाहिँ एउटा डिस्प्ले भएको टच स्क्रिन मेसिन हो, जुन चाहिँ नर्मली हामीले ब्याङ्कतिर पनि देख्न सक्छौँ। भनेको हाम्रो आफूले के काम सम्बन्धी ब्याङ्कमा गएको अथवा त्यही सम्बन्धी चाहिँ आफूले टोकन तान्ने जुन मेसिन हुन्छ त्यो चाहिँ खियोसुखु मेसिन भयो। अथवा अहिले चाहिँ यहाँनिर चाहिँ रेस्टुरेन्टको सन्दर्भमा भएकोले गर्दा यसलाई चाहिँ खानाहरू अर्डर गर्ने उद्देश्यले यहाँनिर प्रयोग गरेको देखाएको छ। र एकचोटि आउँ यहाँनिर के भनेको छ, हालै चाहिँ के छ अरे बाहिर खाना खाने मानिसहरू चाहिँ भने बाहिर खाना खाने वृद्धि हुँदै र विभिन्न खानाहरू उपलब्ध गराउने रेस्टुरेन्टहरू पनि बढ्दै गएको छ अरे, जसमा सहजीकरणको लागि सजिलोको लागि अझै खियोसुकु मेसिन चाहिँ प्रयोग गरेर खाना अर्डर गर्ने मेसिनहरू भनेको ग्राहकहरूले चाहिँ यो मेसिनद्वारा चाहिँ खानाहरू अर्डर गर्ने टाइपको जुन चाहिँ पसल्सहरू चाहिँ वृद्धि हुँदै गएको छ अरे, बढ्दै गएको छ अरे। र सेम त्यसै गरी अर्को अब जाउँ अर्को प्यासेजमा खियोसुखुरुल इयोङ हामेन। अब यो जुन खियोसुखु मेसिनलाई चाहिँ प्रयोग गर्यो भने थचिसुखुरिन भनेको टच स्क्रिन भनेको स्क्रिन टच है, थोङ्गे भनेको मार्फत मेन्युरुल सन्थे खागो, मेनु भनेको मेनु भएको त्यहाँ पाउने आइटमहरूलाई सन्थे खाँदा चुज गर्नु, छान्नु, सन्थे खागो चुज गरेर ख्यालजे काजी भुक्तानीसम्म हान बने एकै पटकमा हाल सुइस गर्न सकिएर मेउ एकदमै ज्यादै फेल्ली हाम्निदा सहज छ अरे, कम्फर्टेबल छ अरे। ल खिवो सुखुरुल इयोङ हानुन फाम्बबुन, यो खिवो सुखु मेसिनलाई इयोङ हानुन फाम्ब भने प्रयोग गर्ने तरिका चाहिँ खानदान हाम्निदा साधारण छ अरे, सिम्पल छ अरे। वन हादा चाहनु, वन हानुन मेनु भनेको आफूले चाहेको है, चाहेको मेनु र खेसु भनेको मात्रा, आफूले अब के आइटम चाहिएको है त्यो आइटम र कति सङ्ख्यामा अथवा कति मात्रामा चाहिएको है मात्रा। अनि अर्को अप्सनल सन्थे खान हु भनेको त्यो अप्सनलाई चाहिँ चुज गरेपछि छानेपछि ख्यल्जे बथुनुल नुरुगो, ख्यल्जे भनेको पेमेन्ट भुक्तानी, बथुन भनेको बटनलाई थिचिन्छ अरे है, अनि अथवा थिचेर भन्नुहोस् अथवा थिचिन्छ। त्यसपछि खादुना मोबाइल ख्यल्जे कार्ड अथवा मोबाइल पेमेन्ट यानि कि मोबाइल भुक्तानी थोङ्गे मार्फत ख्यल्जे हामेन भुक्तानी गर्यो भने पेमेन्ट गर्यो भने तेम्निता हुन्छ अरे। अनि छुमुनी वाल्यो थुइदा भनेको त अर्डर पुरा हुनु, छुमुनी वाल्यो थुइमेन अर्डर पुरा भयो भने यङसुजुङी रसिद छुल्यक थुइदा भनेको प्रिन्ट आउट हुनु, छापिनु, प्रिन्ट आउट हुन्छ अरे, छापिन्छ अरे। ल समग्रमा यो प्यासेजले के भन्न खोजेको छ, हामीले चाहिँ जुन खियोसुको मेसिनलाई प्रयोग गर्यो भने चाहिँ यो जुन यसको टच स्क्रिन हुन्छ अगाडि है डिस्प्ले, त्यो टच स्क्रिनको मार्फत चाहिँ हामीले आफूलाई चाहिएको मेन्युहरू चाहिँ जुन चाहिँ छनौट गर्ने भने कुन आइटम खाने भनेर चुज गर्न सकिन्छ अरे। अनि सँगसँगै त्यहीँबाटै फेरि पेमेन्टहरू पनि एकैचोटि गर्न सकेकोले गर्दा चाहिँ एकदमै सहज कम्फर्टेबल छ अरे। अनि यो फेरि खियोसुकु यो जुन मेसिनलाई प्रयोग गर्ने तरिका पनि त्यस्तो गाह्रो छैन अरे, साधारण छ अरे, सिम्पल छ अरे। र आफूले के चाहिएको आइटम त्यो मेनु अनि कति मात्रामा चाहिएको त्यो अप्सनहरूलाई चाहिँ छानेपछि जुन भुक्तानी यानि कि पेमेन्ट बटनलाई थिच्ने अरे। अनि थिचेपछि अब कार्डबाट गर्ने हो कि मोबाइल पेमेन्टबाट गर्ने हो है, त्यसको मार्फत पनि भुक्तानी गर्यो भने हुन्छ अरे। र लास्टमा अर्डर चाहिँ पुरा भइसकेपछि, तपाईहरुले गर्ने अर्डर पुरा भइसकेपछि चाहिँ के हुन्छ अरे त? रसिद चाहिँ प्रिन्ट आउट हुन्छ अरे, भनेको निस्किन्छ अरे है, प्रिन्ट आउट हुन्छ। अब जानुस् तलतिरपट्टि, कियोसुकुरुल इयोङहामेन भने कियोसुकु मेसिनलाई प्रयोग गर्यो भने मेनुरुल भनेको मेनुलाई है, त्यहाँनिर आएको आइटमहरूलाई भन्नुहोस्। छासेही भनेको विस्तृत रूपमा डिटेलली फोलसुइको देख्न सकिन्छ। अनि छुमुनुल पारुगे अर्डर चाहिँ छिट्टो हालसुइसुम्निदा गर्न सकिन्छ अरे। कियोसुखु थकबुने भने कियोसुकु मेसिनले गर्दा अथवा मेसिनको कृपाले सारामदुरी मानिसहरू खानफ्यन हागे भनेको सजिलै उम्सिगुल छुमुन हादा खाना अथवा खानेकुरा अर्डर गर्नु। अब छुमुन हाल सुइता अर्डर गर्न सक्नु, अब पछाडि गे थोए सुम्निदा ने भएको छ भनेको के रहेछ? सजिलैसँग खाना अर्डर गर्न सक्ने भएको छ भनेको छ। ल, आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।